योपालि त तपाईँको आम्दानी पनि छैन। आम्दानी नभएपछि दाम पनि तलै छ। अहिले अब 120 रुपियाँ भन्छ मार्चमा लगाएर धुलाबारी। अब हामीले यहाँबाट लगिसकेपछि अब उनीहरूले के दाम बेच्छ थाहा भएन। तर हामी मारमा छौँ, किसान मारमा छौँ, सरकारले पनि केही दिएको छैन। गत वर्ष तपाईँको यति बेला 15,000 बिक्दै थियो, 150 रुपियाँ किलो। सरकारलाई त सरकारको ध्यान पुगेको छैन किसानमाथि। अब हामी किसानले पाउनुपर्ने सेवा सुविधा अथवा बजारीकरण सरकारको हातमा छैन। त्यसले गर्दा तपाईँको मन्डीवालाले जे भन्छ उसैको उसमा हामीले लगेर छोडिदिनुपर्छ। हामी सोझै मारमा छौँ, सरकारको कुनै आँखा परेको छैन किसानमाथि। छैन, त्यो अनुगमन सनुगमन केही छैन। किसान आफू हामी जसरी मारमा छौँ त्यो सरकारको नजरै छैन यसमा। त्यसले गर्दा यो नेपाल सरकारले चाहिँ अलिकति किसानप्रति सहानुभूति राख्दै हुन्थ्यो भन्ने हाम्रो माग हो। मेरो लगभग 4 बिघामा होला, 22 देखि 25 क्विन्टल 30 क्विन्टलसम्म हुन्छ। आम्दानी भनेको सालको त्यही 3 लाख 4 लाख।
यसले वर्षमा खान पुऱ्याउनु पर्यो होइन?
मुस्किलले। यहाँ तपाईँको अब पहिला हामी धान खेती नै गर्थ्यौँ। अब सरकारले दिने अब तपाईँको मल सिँचाइ केही पनि छैन। त्यसले गर्दा हामी अहिले यसैमा आश्रित छौँ।